राजमार्ग छ जहाँ दुर्घटना भयो, त्यहाँको अवस्थाको विषयमा थप हामी कुराकानी गर्दैछौँ। त्यसको लागि हामीसँग संवाददाता विनोद श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। विनोद, जसरी हिजो एउटा दुखद दुर्घटना भयो, दुर्घटनापछि एउटा मुलुक नै एउटा शोकमा डुबेको अवस्था भएको छ, भावविह्वल बनाएको छ सबैलाई, विशेष गरी अझ भनौँ सप्तरीमा त एउटा गाउँ नै शोकमा डुबेको छ। तपाईँले हामीलाई जानकारी गराइदिनुहोस्, जहाँ हिजो बस दुर्घटना भएको थियो त्यहाँको स्थलगत अवस्था र सडकको अवस्था कस्तो थियो, कसरी बस दुर्घटना भएको देखिन्छ?
भएको हामी देख्छौँ। यहाँ त्यस्तो चालकहरूको लापरवाहीलाई नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीहरू, ट्राफिक प्रहरीहरू खटिए तापनि उनीहरूलाई चाहिँ उनीहरूको कमी भएको हामी महसुस गर्न सक्छौँ। यहाँ धेरै जसो ट्राफिक नियम मिचिएको कारणले गर्दाखेरि ट्राफिकले चाहिँ चालकहरूलाई कारवाही गर्न नसक्दाखेरि यसरी दिनौँ जसो दुर्घटना भएको हामीले खबर बारम्बार सञ्चार माध्यमहरूमा सुनिरहेका छौँ र बजाउन बाध्य भएका छौँ। यसै गरी जुन हिजो दुर्घटना भयो, जुन बस धादिङको गजुरी नजिकै, त्यस्तै त्योभन्दा यतापट्टि धादिङमा नै हिजो बेलुका एउटा ट्रक पनि खस्यो र ट्रक खस्दा खस्दै ट्राफिकहरू त्यहाँनिर नजिक नभएको र त्यहाँनिर स्थानीयहरूले जुन गाडी ट्रक खसिसकेपछि उद्धार गर्न तत्कालै उनीहरू गएर दुईजनालाई जीवितै उद्धार गर्न सकेका थिए। यसरी ठाउँ ठाउँ जहाँ दुर्घटना हुने बढी सम्भावना रहेका छन् त्यस्ता ठाउँहरूमा सुरक्षाकर्मीहरू अथवा उद्धार टोलीहरू राख्न सकिएको खण्डमा यस्ता जुन दुर्घटनाका कारण दिनौँ अकालमा ज्यान गुमाउनु पर्नेहरूको सङ्ख्या केही मात्रामा कमी गर्न सकिन्थ्यो कि भन्ने हामीलाई लागिरहेको छ।
विनोद, जुन हिजोको दुर्घटना भएको थियो, हिजोको दुर्घटना स्थलको प्रकृति कस्तो छ?
उद्धव,
त्यहाँ मोड थियो ठुलो भनिएको छ अथवा त्यहाँ सडककै कारणले दुर्घटना भएको देखिन्छ कि अथवा त्यो लापरवाहीको कारणले के देखिन्छ? दुर्घटना स्थलको प्रकृति कस्तो थियो त्यो हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि उद्धव, दुर्घटना पक्कै पनि यो चालकको लापरवाहीले भन्ने चाहिँ प्रारम्भिक अनुमान जो कोहीले पनि गरिरहेको छ र प्रशासनले पनि त्यही भनिरहेको छ। र त्यो ठाउँ निकै घुम्ती र बाटो साँघुरो भएको र साँघुरो बाटोमा गाडी द्रुत गतिमा भएको र उताबाट गाडी आएको र गाडीलाई उताबाट आएको गाडी देखिसकेपछि ड्राइभर चाहिँ आफूले चलाएको गाडीले नियन्त्रण गुमाउँदाखेरि एक्कासी त्रिशुली नदीमा खस्न पुगेको छ। बाटो निकै खोजमा छ, जुन राजमार्ग छ, राजमार्गबाट त्रिशुली नदी केही खाल्टो भएको कारणले गर्दाखेरि, घोप्टो भएको कारणले गर्दाखेरि त्यहाँ तत्कालै उद्धार गर्न पनि नसकिएको कारणले गर्दाखेरि मृतकको सङ्ख्या धेरै भएको उद्धव।
विनोद, जसरी यस्ता दुर्घटनामा चाहिँ उद्धारमा ढिलाइ भयो भन्ने गुनासो सुनिने गर्थ्यो, जुन हिजो दुर्घटना भयो, दुर्घटनापछि उद्धार गर्नको लागि त्यहाँ प्रहरीहरू अथवा सरकारी टोलीहरू कतिको छिटो पुगे, हामीलाई जानकारी गराउनुहोस्।
दुर्घटना भएको तत्कालै लगभग 5 देखि 10 मिनटको समयमा प्रहरी र रेड क्रसका र स्थानीय त्यहाँका मानिसहरू उद्धारका लागि खटिएका थिए। उद्धारमा खटिए तापनि उनीहरूसँग पर्याप्त मात्रामा उद्धार गर्ने सामग्रीहरू साथमा नभएको कारणले गर्दाखेरि चाहिँ उद्धार गर्न ढिलो भयो र धेरैले ज्यान गुमाउनु परेको छ। र सुरिन्डामा रहेको विपद व्यवस्थापन टोली त्यहाँसम्म पुग्दाखेरि धेरैले ज्यान गुमाइसकेका थिए र यस्ता उद्धार टोलीहरू ठाउँ ठाउँमा जहाँ बढी सम्भावित दुर्घटना हुन सक्ने ठाउँहरू छन् त्यस्ता ठाउँहरूमा यस्ता उद्धारका टोलीहरू राख्न सकेको खण्डमा, उद्धार सामग्रीहरू राख्न सकेको खण्डमा, तालिम दिएर तिनीहरूलाई राख्न सकेको खण्डमा जुन यो दुर्घटना भए तापनि तिनीहरूलाई बचाउन सकिने धेरै सम्भावना चाहिँ बढिरहेको छ।
विनोद, पहिला पनि यस्ता दुर्घटना राजमार्गमा भइरहेका थिए र भइरहेका छन्। प्रत्येक वर्ष नेपालमा कुरा गर्ने हो भन्दा गत आर्थिक वर्षमा मात्र 2400 मानिसहरूको सडक दुर्घटनामा परेर मृत्यु भएको छ भने प्रत्येक वर्ष 2000 मानिसहरूले सडक दुर्घटनामै ज्यान गुमाउने गरेका छन्। त्यो राजमार्गलाई सुरक्षित बनाउनको लागि जुन सवारी चालकहरूले अत्याधिक गतिमा सवारी नचलाउन् र क्षमताभन्दा बढी यात्रुहरूलाई गाडीमा नहालुन् भनेर ठाउँ ठाउँमा चेक जाँच गर्ने, सुरक्षा व्यवस्था कडा बनाउने, त्यसै गरी ट्राफिक प्रहरी परिचालन गर्ने भनेर भनेको सुनिन्थ्यो, त्यस्तो अवस्था छ कि छैन? त्यहाँ राजमार्गमा ठाउँ ठाउँमा चेक जाँचको अवस्था, सुरक्षाकर्मी प्रहरीहरू परिचालन भएको अवस्था छ कि छैन त्यहाँ?
उद्धव, मैले यो जुन मुगलिङमा बसेर चाहिँ यो मुगलिङ नारायणघाट र यो जुन मुगलिङदेखि जुन यो मोवा खोलासम्मको दूरीमा चाहिँ यो रिपोर्टिङ गर्दै आएको छु। जुन यो रिपोर्टिङ गर्दाखेरि प्रायः जसो यो गाडी चालकहरू चाहिँ नियम विपरीत गाडीहरू चलाएको र निदाएको जुन नाइट बसहरूमा दुईवटा चालकहरू राख्नुपर्ने त्यो नराखिएको आदि कारणहरूले गर्दाखेरि दुर्घटना भएको हामीले चाहिँ देखिरहेका छौँ। र यसै विषयमा चाहिँ मैले इलाका प्रहरी कार्यालय मुगलिङमा चाहिँ हाम्रा प्रहरी निरीक्षक योगेन्द्र हमालसँग चाहिँ अहिलेसम्मको यो आर्थिक वर्षमा चाहिँ कति दुर्घटना भए र कतिले अकालमा ज्यान गुमाए भन्ने विषयमा केही डाटाहरू सङ्कलन गरेको छु। म तपाईँलाई बताउन गइरहेको छु। यो 2074 4 महिना 1 गतेदेखि हिजो 2074 7 महिना 11 गतेसम्ममा 61वटा दुर्घटनाहरू भएका थिए। त्यसमध्ये महिला 22 जना घाइते भए, त्यस्तै पुरुष 74 जना घाइते भएका छन्। त्यस्तै बालबालिकाहरूमध्ये बालक 4 जना र बालिका 1 जना घाइते भएको त्यहाँ हामीलाई डाटा प्राप्त भएको छ। त्यस्तै ज्यान गुमाउनेहरू चाहिँ जम्मा 3 जना रहेका छन्। यसरी यो
विनोद, तपाईँले लामो समयदेखि त्यो सडक खण्डमा रहेर त्यो आसपासबाट समाचारहरू सङ्कलन गर्ने, हामीलाई खबरहरू पठाउने र त्यहाँका खबर सङ्कलन गरिराख्नु भएको छ। तपाईँको त्यो कार्यक्षेत्र पनि हो। त्यहाँ सडकमा तपाईँहरू दैनिक ओहोरदोहोर पनि गर्नुहुन्छ। त्यो सडकको अवस्था के छ? के अगाडि चाहिँ लामो समय सडक विस्तारको कुरा पनि भएको थियो, सडक खाल्डाखुल्डी छ, त्यसै गरी सडक ठाउँ ठाउँमा पहिरो गएको छ, मोडहरू सुधार गर्नुपर्ने छ भन्ने गुनासोहरू पनि सुनिन्थ्यो। सडकको अवस्था के छ त्यो राजमार्गको, त्यो हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, यो मुगलिङ नारायणघाट जुन सडक खण्ड 36 किलोमिटरको छ, यहाँ अहिले निर्माणको कामहरू भइरहेको छ र अहिले अन्तिम चरणको कामहरू भएको भन्ने पनि हामीलाई यो सडक डिभिजन कार्यालय मुगलिङका इन्जिनियर शिव खनालले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। अबको यो वर्षभित्र, यो 74 चैतभित्र चाहिँ यो राजमार्ग बनाइसक्ने र बाटो 4 लेनको हुने भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। उहाँले पनि एउटा डाटा सङ्कलन गर्नुभएको रहेछ र उहाँले पनि हामीलाई चाहिँ जुन यो दुर्घटना भयो, जुन यो निर्माण कामहरू सुरु भएसँगैको जति पनि दुर्घटना भए, कतिले ज्यान गुमाए, त्यो विषयमा हामीले उहाँसँग कुरा गर्दाखेरि उहाँले पनि हामीलाई केही जानकारी दिनुभएको छ। उद्धव, म केही यो डाटा भन्न चाहन्छु। जुन यो निर्माण सुरु भए लगत्तै यो आजसम्मको दिनमा 106वटा दुर्घटना जुन यो मुगलिङ नारायणघाट जुन 36 किलोमिटरको दूरी छ त्यहाँनिर 106वटा दुर्घटना भएको भन्ने हामीलाई उहाँले जानकारी दिनुभएको छ, जसमा 47 जनाको चाहिँ अकालमा ज्यान गएको छ भने त्यस्तै 4 जना चाहिँ गम्भीर घाइते हुन पुगेका छन् र उनीहरू अङ्गभङ्ग भएर चाहिँ उनीहरू चाहिँ हस्पिटलमा चाहिँ अहिले बाँकी जीवन कटाउन बाध्य भएको हामीलाई उहाँले जानकारी दिनुभएको छ। र उहाँले हामीलाई एउटा कुरा के जोड्नु भएको थियो भने जुन यो बाटो निर्माणको लागि चाहिँ जुन यो मुगलिङ नारायणघाट सडक खण्ड छ यहाँनिर चाहिँ बढी पहाडहरूको ठाउँ रहेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू र उद्धार टोलीहरू पनि ठाउँ ठाउँमा नभएको कारणले गर्दाखेरि सामान्य दुर्घटना भए तापनि उद्धार गर्ने टोलीहरू त्यहाँ ठाउँसम्म पुग्न नसक्दाखेरि उनीहरू छटपटाई छटपटाई मर्न बाध्य रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ।
विनोद, केही समय अगाडि अर्थात् यो दसैँ अगाडिसम्म त्यहाँ रात्रि बस यो राजमार्गमा सञ्चालन गर्नको लागि प्रतिबन्ध लगाइएको थियो अधिक दुर्घटना भएपछि, र अहिले यो दसैँपछि राति बस पुनः सञ्चालनमा आएको छ। खास गरी अहिले राति बस चलाउन त्यो सडक योग्य छ कि छैन, अथवा दिउँसै पनि सडकमा जुन सवारी साधनको चाप छ त्यो अनुसार ढुक्क भएर यात्रुहरूले यो राजमार्गमा यात्रा गर्न सक्ने अवस्था छ कि छैन? के सडक निकै नै अव्यवस्थित, ठाउँ ठाउँमा पहिरो गएको भनिएको थियो, अवस्था त्यस्तै हो कि अथवा हामी ढुक्क भएर रात्रिकालीन सेवा पनि सञ्चालन गर्न सक्ने अवस्था छ सडकको?
उद्धव, यो जुन मुगलिङ नारायणघाट सडक खण्ड दसैँ अघिको अवस्था र दसैँ पछिको अवस्थामा धेरै अन्तर आइसकेको छ अहिले, किनभने यो अहिले अन्तिम चरणको कामहरू भइरहेको छ अहिले यो राजमार्गमा। अहिले जुन पहिरोको जुन जोखिम थियो त्यो वर्षायाम भएको कारणले गर्दाखेरि पनि यो बाटो भएर यात्रा गर्न निकै जोखिम थियो भने अहिले सवारीका साधनहरू यो बाटो हिँड्न धेरै चाप हामीले देखेको पाउँछौँ। किनभनेदेखि बाटो चौडाइ गरिसकेको कटिङको कामहरू 90% कटिङको कामहरू सकिएको छ भने अब पिच गर्ने काम र त्यो वाल लगाउने काम मात्रै बाँकी रहेको हामीलाई शिव खनाल जो इन्जिनियर हुनुहुन्छ नारायणघाट मुगलिङ सडक खण्डका इन्जिनियर, उहाँले हामीलाई अहिले भर्खरै हामीलाई जानकारी दिनुभएको छ। र यो बाटो अझै सहज रूपले बनाउनुको लागि उहाँले दिनमा 8 घन्टा बाटो रोक्ने र 6 घन्टा मात्रै काम गर्न पाएको खण्डमा उहाँले चाहिँ यो चैत मसान्तभित्र, 74 सालको चैत मसान्तभित्र यो पुरै काम सम्पन्न हुने उहाँले हामीलाई जानकारी दिनुभएको छ। यो निर्णय अहिले भइ नसकेको र केही दिनपछि यो मुगलिङ नारायणघाट सडक खण्ड 8 घन्टा बन्द गरिने, दिउँसोमा 8 घन्टा बन्द गरेर जुन यो छठ पछिको चाहिँ जुन कामदारहरू घर फर्किएका छन् उनीहरू आइसकेपछि म्यान पावर थपेर चैतसम्ममा यो राजमार्ग पुनर्निर्माणको काम सम्पन्न गर्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ।
हस् विनोद, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ मुगलिनबाट, जुन सडक खण्डमा अधिक दुर्घटना हुने गरेको छ र उहाँले पनि हामीलाई पछिल्लो तथ्याङ्क बताउनु भयो। पछिल्लो तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा मात्र श्रावणदेखि यता मात्र 61वटा दुर्घटना भएका छन् र त्यहाँ 47 जनाको मृत्यु भएको छ। हो, साँच्चै नै हाम्रा राजमार्गहरू एउटा जोखिमपूर्ण र दुर्घटनायुक्त र जहाँ प्राण हत्केलामा राखेर जीवन माया मारेर राजमार्गमा यात्रा गर्नुपर्ने अवस्था छ र राजमार्गको सुधारका लागि पटक पटक सरकारी निकायबाट विभिन्न आश्वासन र विभिन्न कामहरू गर्ने भनिए पनि त्यो पुरा हुन सकिरहेको छैन, जसको कारणले गर्दा अनाहकमा अकालमा नागरिकहरूले ज्यान गुमाइरहनु परेको छ। जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला।
It's